हामी धनेबडा भन्दा छिटो पुग्ने रहेछ। अरू बेला धनेबडा छोडेर गइसक्नु भएको नि।
धनीबडाले धनीबडा अब फेरि फर्किनुहुन्छ होइन?
अँ, नयाँ बजार फर्किनु।
नयाँ बजार आउनुहुन्छ नि त। ऊ आउनुभयो।
गाडी ठ्याक्क भन्ने बित्तिकै ल।
ऊ धनेबडा आउनुभयो ल।
गाडी आएन है भन्छ।
हजुर, गाडी आएन, म नानीहरूसँग बोल्दै बोल्दै। हुन्छ ल, हस् हस्।
यस्तो यस्तो त बाइक चिप्लियो जस्तो लाग्छ हौ त।
अँ, बाइक चिप्ल्यो भन्दा नि फेरि गाह्रो छ नि। कि धनीबडाले के सबै दुध लानुभएको?
अँ, हाम्रो घरमा दुध हुन्छ होइन, अनि उहाँहरूको गोठमा पनि हुन्छ, अनि अर्को तल्लोबाट चाहिँ प्रदेशना दिदीहरूकोमा, उहाँहरूकोमै हुन्छ अझै।
अँ अँ अँ
अनि फेरि उयो सुषमा दिदीहरूकोमा पनि हुन्छ नि है दुध।
ए,
तिमीहरूकोबाट पनि लानुहुन्छ अहिले?
अँ, मनोज अङ्कलकोमा हामी जाँदैनौँ।
मनोज अङ्कलकोमा कति कान्छ हजुरहरू?
कान्छ हजुर, हामी।
हामी पनि चाँडै आइछौँ त नि होइन?
अँ अँ,
आज त मजाले चाँडै आइपुगिहाल्यो नि।
उता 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 कतिवटा स्कुलहरू छ?
उता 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 धेरै छ त्यो स्कुल।
अँ, उता झापामा।
के भयो?
हामी त नयाँ बजारको, हामी ठोक्कियौँ दुईजना। म अगाडि हिँड्नु
ठोकिनु भयो? अनि सानो मान्छेले त नाम पनि बताउनु भएन।
उसको नाम के हो?
भनिदिनु त, के हो नाम?
के हो नाम?
कति यहाँ पढ्नुहुन्छ? के हो नाम? नर्सरीमा हो पढ्ने?
लागिरहेको छ।
अहिले अलिक सहज बाटोतिर आइपुगेको छ।
नयाँ बजार घरमा दुईवटा तिनवटा स्कुल छ, सबसेभन्दा ठुलो स्कुल भनेको हाम्रै हो।
त्यही त, म त्यो स्कुल राम्रो लाग्यो मलाई।
टुवेल्भसम्म छ नि त। टुवेल्भसम्म छ नि त।
मैले हेरेँ नि त त्यहाँ हिजो अस्ति आउँदाखेरि।
कम्प्युटर ल्याब छ, अनि library, science lab,
अँ अँ
nurse room.
अँ नर्स रुम पनि छ? ए
हाम्रो एकजना स्कुलकै टिचर नर्स हुनुहुन्छ नि त।
अँ
हाम्रो अब हामीलाई केही बिरामीहरू भयो भने एलमिस मिसकोमा गएर दबाई लानुहुन्छ।
अँ
मैले एलर्जीको दबाई अघि देखाएँ नि तपाईँहरूलाई, हो त्यो पनि एलमिस मिसबाटै लिएको, एलमिस मिसकोबाटै लिएको।
हजुर हजुर। ए, भनेपछि के भयो भने तिमीबाट औषधि पनि दिनुहुन्छ होइन?
अँ अँ, जुकाको दबाई पनि त्यहीँबाट दिनुहुन्छ।
जुकाको दबाई पनि तिमीबाट दिनुहुन्छ? ज्वरोहरू आयो भने पनि सबै गर्नुहुन्छ?
ज्वरोहरू दबाई आयो भने थर्मोमिटर साध्यै छैन। थर्मोमिटर उताबाट सबै गाउँपालिकाबाट पठाइदिनुहुन्छ नि त।
हजुर। ए
अनि एक्जामको लास्ट दिन चाहिँ सबैजना छात्रवृत्ति दिनुहुन्छ हुन्छ नि त्यो।
ए
अब हामीलाई चाहिँ उयो छात्राहरूलाई चाहिँ 400-400 रुपियाँ दिनुहुन्छ।
अँ ए, छात्रवृत्ति दिनुहुन्छ सबैलाई?
अँ
मजा आउँछ है स्कुल पढ्दा होइन?
अँ
अनि यहाँदेखि आउने जाने।
अँ, सबसेभन्दा राम्रो चाहिँ धनु सर र टिका मिसले पढाउनुहुन्छ हौ।
अँ ए, धनुषा र टिका मिसले पढाएको चाहिँ सबभन्दा राम्रो लाग्छ।
कस्तो मजाले पढाउनुहुन्छ। अँ, कति माया गरेर पढाउनुहुन्छ नि त।
ए हो र?
अँ
माया गरेर पढाएपछि त बुझिन्छ पनि त मजाले होइन?
अँ, हो त, कुट्दै पढायो भने त केही बुझिँदैन।
कति अँ कति मजाले बुझिन्छ होइन?
अँ, सेवा सरको पिरियडमा सेवा सरको डर सबैजना टोइलेट जान्छ।
अँ
अनि सृष्टिका, म, अनि विशाल दादा, अनि सलिम, अनि एल्भिस मात्रै हुन्छन्।
अँ ए
तिनजना एक अर्को एउटा बेन्चबाट सबैजना गइहाल्छ टोइलेट।
अँ अँ
सेवा सरको डरले झ्याप्प हालिहाल्नुहुन्छ नि त। अनि
हामी चाहिँ धेरै तल आइसक्यौँ होइन?
यही हो पार्टी बेला भनेको।
ए, पाटी बेरा भनेको यही हो? ए, यता पनि बाटो रहेछ होइन?
यो चाहिँ पुरानो बाटो छ, अहिले लडेको छ नि।
यहाँसम्म चाहिँ ढलाइ गरेको रहेछ होइन? यहाँसम्म चाहिँ बाटो बनाएर रहेछ।
यहाँ चाहिँ ग्राभेल हाल्यो।
अँ, यहाँ चाहिँ ग्राभेल हालेको रहेछ। यो हिँडेर हिँडेर जाँदाखेरि पनि मजा चाहिँ मजै आउने रहेछ होइन?
अँ अँ, अब त आइपुग्नै चाहन्छु। अब 10 मिनट पनि लाग्दैन त्यहाँदेखि त्यहाँदेखि 5 मिनट जति चाहिँ लाग्छ।
आइपुग्नु लाग्यो? 10 मिनट पनि लाग्दैन? अलिक वरबाट है हिलोमा फेरि।
कति पानी जम्मेछ। हिजो बेलुका कत्रो ठुलो पानी पऱ्यो सुन्नुभयो?
हिजो सुनिनँ नि, हिँडेछु नि हिजो नि हामी होइन उता गयौँ नि त।
अँ,
अनि त्यो छ नि त्यो होइन, त्यो
रमिते अहिले भने
तिमीहरूको घर पछाडिबाट बाटो छ नि, पोखरी छ नि त्यहाँ पछाडि।
ए प्याङ।
अँ प्याङ घिउ लिन, अँ घिउ लिन गयो नि त।
ए घिउ लिन। अँ।
त्यो बाटो अनि सबै त्यहाँबाट छिरेर माथि थुम्केरानी भएसम्म, त्यहाँबाट अनि
ए लिला बुवाहरूको त अनि घर आउनु जानु एक दिन अगाडि त रुटिन नै हुन्छ नि घिउ ल्याउनु त।
बुवाहरू चाहिँ घिउसम्म मात्रै जानुभयो होइन।
अँ।
हामी चाहिँ घिउदेखि पनि परे परे गएर माथि बनाउँदै गरेको ठाउँमा निस्केको
पर। अँ। कसरी? ए अझै ओभानेबाट सट्टै उँधो जानु।
दुईजना। ओभानेबाट त्यो छ नि एउटा गुम्बा छ नि त्यहाँ भित्र, थाहा छ?
ए अँ अँ अँ।
त्यो भित्र गुम्बा हुँदै कस्तो डरलाग्दो जङ्गल रहेछ
योभन्दा हट्यो।
यो, योभन्दा खतरा नि।
कसरी बोकेको छाता बिग्रियो। हेर्नु बाटोतिर कति पत्कर हुन्छ सबै भिजेर।
भिजेर सबै है,
गोजीमा चाहिँ किन कसरी चिसो हुन्छ दाहिने गरेको
पानी होला नि।
हातै हातमा कस्तै चिसो हुन्छ।
अनि उयो छैन, पन्जा छैन?
म त पन्जा लगाउँदिनँ, लेख्दा अप्ठ्यारो हुन्छ नि त हामीलाई।
ए अनि हिँड्दा ओर्दा
म त लगाउँदिनँ पन्जा त।
अलिक पछाडि पछाडि अनि धेरै जाडो हुँदाखेरि चाहिँ कसरी जानु?
म मेरो हात त जहिले चिसै हुन्छ, पन्जा लगाउनु त। जहिले सुत्दा सुत्दा मात्रै तातो हुन्छ, अरू जहिले चिसो।
होइन, माघ फागुनतिर अनि जाडो हुन्छ नि।
हो त्यतिखेर चाहिँ अर्को किन्नुपर्छ नयाँ पन्जा।
होइन, त्यतिखेर चाहिँ नि कसरी आउँछौ यहाँ स्कुल?
हामी छुट्टी हुन्छ नि, जाडो महिनामा त छुट्टी हुन्छ।
ए कति, एक महिना?
एक महिना 15 दिन हुन्छ, एक महिनै दिनुहुन्छ।
ए एक महिना दिनुहुन्छ?
फागुनतिर त हिउँ पनि पर्नु सक्छ नि त।
अँ हामी त नयाँ बजार आइपुग्नु लागेको छौँ त होइन।
अनि अँ
यो ओह्रालो कटेपछि त नयाँ बजार आइहाल्यो नि
अँ अब खरखरी पनि आउनु आँट्यो।
होइन
अँ। अब अलिक पछि यहाँनिर कस्तो दामी गुराँस फुल्छ।
यहाँनिर?
अँ। सबै कट्टुस हुन्छ, यसमा एउटा फल उयो हुन्छ, त्यो मुनि झर्छ, त्यसमा काँडै काँडा हुन्छ, त्यो झिकेर चाहिँ फुटाएर खानुपर्छ।
अँ ए कटुस हो यो, कटुस मिठो हुन्छ त।
अँ। मिठो हुन्छ, त्यसको भित्र सेतो हुन्छ नि।
अँ अँ त्यसलाई झन् भुटेर खायो भने झन् मिठो हुन्छ होइन।
अँ अँ।
यहाँ के के पाउँछ कटुस?
कट्टुस, डान्टे अनि त्यो आलु चिया, उयो आलु, अनि अरू के पाउँछ, निग्रो, च्याउ।
अँ अँ ए निगुरो च्याउ पनि पो पाउँछ त होइन।
तर जङ्गलमा हुनु हो नि त।
अँ त्यो त पुरा जङ्गलमा हुन्छ होला नि त,
हेर यस्तो जङ्गल।
यस्तो जङ्गल छ होइन,
अँ।
जङ्गलै जङ्गल छ नि पाहाडको बिचमा। अनि
पानी परिरहेको छ, छाता ओढ्नु नि।
पानी परेछ त होइन। एकचोटि पकड त यसरी। ए आउन त्यतिकै लिएर आउन, किन
कस्तो पर सेतो देखिरहेको छ।
सेतो देखिरहेको छ।
अँ।
अब एकचोटि के छ कि
कस्तो कालो छ।
लडिन्छ नि, मुनि पनि हेर नि क्यामेरामा मात्रै होइन। अनि मोबाइल चलाउँछु कि चलाउँदैनौ घरमा?
दिनु हुँदैन बाबाले।
चलाउनु हुँदैन, आँखा पनि बिग्रिन्छ अनि फेरि पढ्न पनि ध्यान जाँदैन।
अँ। ए कस्तो के बसेछ है अगाडि,
छैन
झन्डै टोपी झऱ्यो।
होइन, यहाँ अड्काएको छु नि मैले।
त्यो लिला बुवाको छाता होइन?
अँ लिला बुवाको छाता हो। अब भरे तिमी फर्किन्छौ नि, तिम्रो ब्यागमा हालिदिन्छु कि म यसलाई पट्याएर, अनि तिमीले
अँ। रेनकोट ओढ्दा
होइन पानीमा भिजिन्छ नि, भिज्नु हुँदैन।
यसो धुपी त्यहाँको गायङ गुरुङ गरेको बेला चट्याङ पो हान्छ।
धुपीमा?
अँ।
अबै
एकचोटि हाम्रो घरमा चट्याङ हानेर,
त्यही घरमा, अहिलेको घरमा?
हाम्रो घरमा अहिलेको घरमा। अँ। झन् म एक्लै थिएँ त्यो घरमा, मैले तर डर चाहिँ लागेन,
अँ अँ
ट्याङ गरेर सातो गयो।
ट्याङ गरेर छातो।
म त घाम पो आएछ भनेर भनेको त भरे त।